गर्ने। यो 1 2 3 4 5 6 7 8 9 10। यो नमस्ते। आज यो पेट घट्ने, यो बोसोहरू घट्ने, यो शरीरलाई यति राम्रो काम गर्ने योग छ एउटा अर्धमत्स्येन्द्र आसन भन्ने, त्यसका रिलेटिभ छन्, सँगसँगै तिनीहरू जस्तै हुन्। दुई चारवटा यो त्यसैको रिलेटिभ हेर्नुहोस् है। यो यसो गर्दा पनि हुन्छ, यो यहाँ राख्दा पनि हुन्छ, यो हातलाई पछाडि यसरी राख्दा पनि हुन्छ। 1 2 3 4 5 6 7 8 9 10। यो हात यहाँ राख्नुहोस्, यो यहाँ राख्नुहोस्, एकैचोटि यो खुट्टामा समाइदिनुहोस् र पछाडि पुरै हेरिदिनुहोस्। 1 2 3 4 5 6 7 8 9 10। यो यहाँदेखि खिचाउ, यो सबै पुरै कहाँबाट बोसो गरिन्छ। यो दाहिने खुट्टालाई हामीले यहाँ राख्यौँ, देब्रे खुट्टालाई यहाँ राख्यौँ, दाहिने हात जुन दाहिने खुट्टो तल छ त्यही दाहिने हातलाई हामीले यहाँ घुँडामा राख्नुहोस् सुरुमा, त्यस पछाडि हातलाई यो गर्नुहोस् अनि लास्टमा यो राख्नुहोस् अनि बटारिदिनुहोस् पुरै। 1 2 3 4 5 6 7 8 9 10। यो छ नि, यो चेप्ने पुरै कति सकिन्छ। यो यसमा राखेर पनि हुन्छ, बुढी औँलामा राख्ने र यो 1 2 3 4 5 6 7 8 9 10। 1 2 3 4 5 6 7 8 9 10। यो 1 2 3 4 5 6 7 8 9 10। 1 2 3 4 5 6 7 8 9 10। लगभग 30 सेकेन्ड रोक्ने, 3-4 चोटि गर्ने। यो सब घटिहाल्छ। यो छाती बराबर। अझ गुरु महाराज रामदेवको उमेर कति भइसक्यो, म बराबर हुनुभयो होला। कपाल कालो छ, सबै दारी कालो छ, तपाईँको पेट कहाँ छ कहाँ छ। अब गर्ने कसरी हो? सास नफेरिकन 30 सेकेन्डसम्म रहने, त्यहीँ पहिला फाल्ने, यसरी सास नफेर्ने, रोकेर अनि हल्लाइरहने पुरा। यो कहाँबाट ग्यास्ट्रिक हुन्छ? हरूलाई धेरै धेरै लाभ दिन्छ, काम गर्छ यसले पनि। छटभर धेरै सकिन्छ भने बुढी औँलाले जमिनलाई छोइदिने। यसरी यो गर्नुहोस्। यति गर्दा पनि यिनीहरू हल्का गरिरहनुपर्छ हामीले। अब यति गर्दा पनि हाम्रो पेट यदि कम भएन भने यो दिनको खाली पेटमा दुईचोटि बिहान अथवा बेलुका यो गर्नुहोस्। यो गरे मात्रै पनि यो पेट घट्दै जान्छ, 15 दिनमा थाहा पाउनुहुन्छ। ल गर्नुहोस्, यो योग नछोड्नुहोस्। लाइक, सब्सक्राइब, सेयरहरू पनि गरिदिनुहोस्।